नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिन मोक्तान। सुरुवातमा हेडलाइन्स। संसदीय अङ्कगणित र राष्ट्रिय राजनीतिलाई हेरेर मात्रै सरकारमा जाने राप्रपा अध्यक्ष लिङ्देनको धारणा, व्यक्तिगत चाहनाले निर्णय गर्ने विषय नभएको जिकिर। स्मार्ट सिटीको लागि रोका गरिएको जग्गा चाँडै फुका गरिने सहरी विकास मन्त्रीको आश्वासन, तिनै तहको सरकार मिलेर काम अगाडि बढाउने दावी। शेयरबजार परिसूचक नेप्सेमा झिनो अङ्कको करेक्सन, 21.5 अर्ब माथिको कारोबार हुँदा 5वटा कम्पनीको सेयरमा सकारात्मक सङ्केत। र सीमा विवाद।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण, प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली कम्युनिस्टहरूलाई लोकतान्त्रिक प्रक्रियामा रूपान्तरण गर्न पुष्पलालको ठूलो योगदान रहेको बताएका छन्। पुष्पलाल राष्ट्रिय पुरस्कार 2080 समर्पण समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले पुष्पलाल नेपाली राजनीतिका एक मुधर्य, प्रतिभाशाली, इमान्दार र स्वप्नशील नेता भएको बताए।
हिंसाबाट नभई लोकतान्त्रिक प्रक्रियाबाट नै समाजका अन्तर्विरोध र सङ्कटहरू समाधान हुन सक्छन् भन्ने ठान्नु आफैमा त्यो समयको कम्युनिस्ट आन्दोलनका लागि महत्त्वपूर्ण प्रस्ताव थियो र त्यसले नेपाली कम्युनिस्टहरूलाई लोकतान्त्रिक प्रक्रियामा रूपान्तरण गर्न एउटा महत्त्वपूर्ण वैचारिक मार्ग प्रशस्त गर्यो। पछि मदन भण्डारीजीहरूले गरे, तर यही सूत्र समातेर हो। यसका लागि पुष्पलालको ठुलो योगदान छ भन्ने मलाई लाग्छ। उहाँको दोस्रो योगदान हो देशमा लोकतन्त्र स्थापना गर्नका लागि पञ्चायत इतरका शक्तिहरू मिलेर सङ्घर्ष गर्नुपर्छ भन्ने यो 46 सालमा साकार भयो।
पौडेलले नेता मदन भण्डारीले पुष्पलालको कम्युनिस्टहरूलाई लोकतान्त्रिक प्रक्रियामा रूपान्तरणको सूत्र समातेको बताए। राष्ट्रपति पौडेलले पुष्पलालले नेपाली समाजको आर्थिक ढाँचा, वर्ग विश्लेषण, उत्पादन प्रणाली र उत्पादन सम्बन्धको गहिरो विश्लेषण र समाजका अन्तर्विरोधीहरूलाई सुविचारित ढङ्गले अभिलेखन गर्न पनि योगदान गरेको समेत बताए। पञ्चायत इतरका शक्तिहरू मिलेर सङ्घर्ष गर्नुपर्छ भन्ने पुष्पलालको विचारका कारण 2046 सालमा काङ्ग्रेस र वाम मोर्चा मिलेर बहुदलीय प्रजातन्त्र पुनर्स्थापना सम्भव भएको उल्लेख गरेका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले तुलसीलाल अमात्यले किसानहरूको लागि क्रान्तिकारी काम गरेको बताएकी छन्। 27औं तुलसीलाल स्मृति दिवसको अवसरमा बोल्दै उनले कम्युनिस्ट नेतामा हुनुपर्ने गुण तुलसीलालमा भएको जिकिर गरेकी हुन्।
किसान र मजदुरको पक्षमा काम गर्न नसकिने ठहर गरी त्यस बेला भर्खर स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीमा सङ्गठित हुनुभयो र 2006 साल भाद्र 30 गते नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सङ्गठन समितिको सदस्य बन्नुभयो। यसरी नेपालको कम्युनिस्ट आन्दोलनमा नेकपाको स्थापना कालदेखि नै नेतृत्वदायी भूमिकामा रहँदै आउनुभएका तुलसीलाल अमात्य विक्रम सम्वत 2019 सालमा सम्पन्न भएको नेपाल कम्युनिस्ट पार्टीको तेस्रो महाधिवेशनबाट महासचिव निर्वाचित हुनुभएको थियो। 2009 सालतिर तुलसीलालको अगुवाईमा बारा, रौतहट, सर्लाही जस्ता मधेसका ऐतिहासिक स्थानहरूमा उहाँले ऐतिहासिक किसान आन्दोलनको अगुवाई गर्नुभएको थियो। लाखौँ किसानको सहभागिता रहेको उक्त आन्दोलनको सिलसिलामा करोडौँ रुपियाँ बराबरका जाली तमसुकहरू च्यात्ने समेत क्रान्तिकारी काम उहाँले
साथै तुलसीलाल अमात्य अर्थशास्त्रका ज्ञाता भएको समेत बताइन्। उनले पार्टीलाई क्रान्तिकारी धारमा ल्याउन तुलसीलालको भूमिका महत्त्वपूर्ण भएको समेत दावी गरिन्। अमात्यको उच्च क्रान्तिकारी नैतिकता चरित्रबाट वर्तमान तथा भावी पुस्ताले प्रेरणा लिनुपर्ने बताइन्। गृहमन्त्री रमेश लेखकले लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरणको लागि अनिवार्य शर्त रहेको सुशासन र यसको प्रवर्धन गर्न राष्ट्रिय सदाचार नीति जारी गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सांसदहरूले राखेका जिज्ञासाहरूको जवाफ दिँदै गृहमन्त्री लेखकले सदाचार नीति जारी गर्न ढिला भइसकेको उल्लेख गर्दै सरकारलाई नीति पारित गरी जारी गर्नका लागि समितिबाट सुझावको आवश्यकता रहेको बताए।
सदाचार भनेको मानिसले आफ्नो भित्रबाट राम्रो गर्नका लागि उत्प्रेरित गर्ने विषय हो। त्यसो भएको हुनाले यसलाई चाहिँ त के भने एउटा एक्सटर्नल फोर्स र एउटा इन्टर्नल फोर्सका रूपमा हेर्नु पर्ला भन्ने लाग्छ। त्यसो भएको हुनाले व्यक्ति व्यक्तिलाई ठिक गर्नका लागि उत्प्रेरित गर्ने नीति हो। यो आवश्यक छ, जरुरी छ। सरकार यो नीतिलाई पारित गरेर लागू गर्नका लागि प्रतिबद्ध छ, ढिलो भएको छ। म यसमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सचिवजीहरूले धेरै कुरा भनिसक्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीजीले यो विषयलाई प्राथमिकता दिनुभएको छ। सरकारले प्राथमिकता दिन्छ र हामी यसलाई लागू गर्छौँ। यसका लागि सम्मानित समितिबाट आवश्यक सुझाव, सल्लाह, मार्गनिर्देश सबै कुरा होस् भन्ने म आग्रह गर्न चाहन्छु।
भ्रष्टाचारको फाइल खोल्नुपर्ने भन्दै चौतर्फी दबाव आइरहेको उल्लेख गर्दै गृहमन्त्री लेखकले कानून अनुसार अघि बढ्ने बताए। फाइल खोल्नु भनेको मुद्दा अगाडि बढाउनु रहेको भन्दै कसैको चाहना र रहरले मुद्दा नचल्ने बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले सरकारमा सहभागी हुने सवालमा पार्टीको गणित र राष्ट्रिय राजनीतिको अवस्था हेरेर मात्र जाने नजाने सम्बन्धमा निर्णय गर्नुपर्ने बताएका छन्। बिहिबार जिल्ला अध्यक्षहरूको भेलालाई सम्बोधन गर्दै उनले सरकारमा सहभागिताको कुरा पार्टीले विश्लेषण गरेर निर्णय पश्चात मात्रै टुङ्गो लाग्ने भन्दै व्यक्तिगत चाहनाले निर्णय हुने विषय नभएको बताए।
सरकारमा जाने नजाने विषयमा पनि एउटा जीवन्त राजनीतिक पार्टी आवश्यकता र परिस्थिति हेरी कहिले सरकारमा जान्छ, कहिले प्रतिपक्षमा बस्छ। तर मौका हेरेर, अवस्था हेरेर, पार्टीभित्रको आफ्नो पोजिसन हेरेर कहिले नेतृत्वले सरकारमा जानुपर्छ भन्छ जस्तो लाग्यो भने जानु हुँदैन, जानु हुँदैन सरकारमा भन्ने, जानुहुन्न भन्यो भने जानु पर्थ्यो, यो अध्यक्षले खतम गर्यो भन्ने जस्ता भाष्यहरू पनि कहिलेकाहीँ तय भएको देख्छु। तर म फेरि पनि भन्छु, हामी सरकारमा जाने नजाने भन्ने कुरा परिस्थितिले निर्माण गर्ने हो, हाम्रो चाहनाले मात्रै पनि बन्दैन। किन हाम्रो गणितको अवस्था पनि र राष्ट्रिय राजनीतिमा हामी सरकारमा रहँदाखेरि के महत्त्व हुन्छ, नरहँदा के महत्त्व हुन्छ भन्ने कुरा त पार्टीले विश्लेषण गरेर निर्णय गरेपछि हामी जाने। व्यक्तिगत चाहनाले, मेरो मात्रै चाहना अथवा अरू कसैको मात्रै चाहनाले यो निर्णय हुने विषय होइन। त्यस कारणले यसमा कोही पनि भ्रममा पर्नु हुन्न भन्ने मलाई लाग्छ। आन्दोलनको कुरा र प्रदेश सभाको सहभागितालाई पनि एकचोटि साथीहरूले जोडेर व्याख्या गर्नुभयो। हाम्रो भित्र त्यो प्रदेश सभामा सहभागी भएपछि अथवा प्रदेश सभामा खास गरी सभामुखमा सहभागी भएपछि म आज जिल्ला अध्यक्ष साथीहरूको अगाडि स्पष्टसँगले भन्छु, म स्वयं पनि खास गरी कोशी प्रदेशमा जो सभामुखमा हाम्रो सहभागिता भयो, अहिले तत्काललाई सहभागी हुनुहुन्न भन्ने पक्षमै थिएँ।
यस्तै उनले कोशी प्रदेशमा राप्रपाका सहभागिता सन्दर्भमा संविधानको आधारभूत मान्यतामा एकमत नभए पनि सहकार्य गरेर जाने भनेको हुनाले केन्द्र, प्रदेश र स्थानीय तहमा सोही हिसाबले भाग लिएको बताए। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मानसिंहले स्मार्ट सिटीको लागि रोक्का गरिएको जग्गाका सम्बन्धमा मन्त्रालयबाट गर्नुपर्ने सबै काम गर्ने बताएका छन्। बिहिबार सिंहदरबारमा आयोजित बधाई कार्यक्रममा जग्गा रोक्कामा रहेको कारणले आएको समस्या छिट्टै टुङ्गोमा पुर्याउने र नदी सरसफाई, फोहोर मैला व्यवस्थापनको विषयलाई पनि तिनै तहको सरकार मिलेर अगाडि बढ्नुपर्ने बताए।
त्यसको लागि चाहिँ जुन जग्गालाई चाहिँ जुन गभर्मेन्टको कारणले गर्दाखेरि त्यो चाहिँ भनौँ न जग्गा धनीहरूले चाहिँ जुन उपभोग गर्न चाहिँ पाइरहेको छैन, अप्ठ्यारो भइरहेको छ भन्ने चाहिँ जुन छ, त्यसलाई चाहिँ अब चाँडै नै त्यसलाई चाहिँ के हो भन्दाखेरि टुङ्गोमा पुर्याउनुको लागि यसमा चाहिँ मन्त्रालयबाट गर्नुपर्ने कार्यहरू चाहिँ त्यसमा चाहिँ अलिकति एक्सपिडाइट गरेर चाहिँ त्यो काममा चाहिँ अगाडि बढाउने छु भन्ने कुरा म भन्न चाहिँ चाहन्छु। अर्को कुरा यो चाहिँ जुन भनौँ न अब चाहिँ अब सहर भन्नासाथै अब चाहिँ स्वच्छ सहर हुनु पर्यो होइन। स्वच्छ सहर भन्नासाथै अब रिभर सिस्टमको कुरा आइसक्यो र यो रिभर सिस्टमको कुरालाई पनि अब हामीहरूले चाहिँ भनौँ न सबै यो चाहिँ यो उपत्यकाको चाहिँ जुन मेयर फोरम छ होइन, फोरम र चाहिँ गभर्मेन्ट मिलेर यो चाहिँ तिनै तहको सरकार चाहिँ मिलेर यसमा चाहिँ के छ भन्दाखेरि जोइन्ट एफोर्टबाट चाहिँ यो नदी नालाहरूलाई चाहिँ अब हामीले चाहिँ स्वच्छ गर्नेतिर चाहिँ हामीले चाहिँ ध्यान पनि त्यसमा चाहिँ दिनुपर्छ र एक्सन प्लानहरू चाहिँ बनाएर हामी चाहिँ अगाडि चाहिँ बढौँ।
काठमाडौँ उपत्यका मेयर्स फोरमले उपत्यकामा स्मार्ट सिटी निर्माणको लागि लामो समय अघिदेखि उपत्यकाभित्रका केही पालिका अन्तर्गतको जग्गा रोका राख्दा परियोजनाले सार्थकता पाउन सकेको छैन। रोका राखिएको जग्गाका जग्गाधनीले आफ्नो सम्पत्तिको सदुपयोग गर्न नसकेको, बिक्री गर्नबाट समेत वञ्चित भएको लगायत समस्याका कारण पनि स्मार्ट सिटी आयोजनाका लागि रोका राखिएको जग्गा फुकुवा गरी स्थानीयवासीको समस्या सम्बोधनका लागि अनुरोध समेत गरिएको छ। फटाफट समाचार जारी छ। अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले समितिमा छलफल गर्न आवश्यक नै नरहेको विषयमा बारम्बार छलफल गरेर समय खेर फालेको भन्दै आपत्ति जनाएकी छिन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सुशासन प्रविधि समितिमा प्राविधिक शिक्षालय सञ्चालनका लागि सम्बोधन स्वीकृति सम्बन्धमा परेको उजुरीका विषयमा सम्बन्धित मन्त्रालय, चिकित्सा शिक्षा आयोग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदसँग छलफल गरिएको थियो। उक्त छलफलका क्रममा सांसद तोसीमा कार्कीले सो विषयमा समितिले मात्रै पनि आफै उपसमिति बनाएर काम गरिसकेको र उपसमिति मार्फत निर्णयमा नपुग्दै विद्यमान चिकित्सा शिक्षा ऐन विपरीत हुने गरी शिक्षा मन्त्रालयलाई निर्देशन दिएको बताइन्।
समितिमा छलफलै गर्नु नपर्ने विषय चाहिँ हामी पटक पटक छलफल गरिरहेका छौँ। यो विषयमा समितिले मात्रै पनि आफै उपसमिति बनाएर काम गरिसकेको थियो। उपसमिति मार्फत यो निर्णयमा नपुग्दै समितिले चाहिँ विद्यमान चिकित्सा शिक्षा ऐन विपरीत हुने गरिकन शिक्षा मन्त्रालय मार्फत र लाई निर्देशन दिएको थियो। यसमा मैले आफैले योभन्दा अघिल्लो पटक 5 बुँदे असहमति पत्र पनि मैले दर्ता गराएको छु, फरक मात्रा दर्ता गराएको छु। र यही विषयमा फेरि फेरि पटक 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 हामीले छलफल गरिरहँदा पहिला चाहिँ हाम्रो समिति नै गम्भीर हुन आवश्यक छ, संवेदनशील हुन आवश्यक छ। हामी ऐन विपरीत निर्देशन दिने या नदिने, यो पटक पनि विद्यमान ऐन कानुन नियमावली के छन् एकचोटि फेरि हामीले राम्रोसँग हेर्न आवश्यक छ भनेर भन्न चाहन्छु।
आफैले 5 बुँदे सहमति पनि दर्ता गराइसकेको भन्दै फेरि पनि त्यही विषयमा छलफल गरिरहँदा समिति गम्भीर हुन आवश्यक रहेको बताइन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले दलित, महिला, उत्पीडित जाति वर्गको विषयमा गम्भीर भएर छलफल गर्न आवश्यक रहेको बताएका छन्। बिहिबार सार्वजनिक नीति तथा प्रत्यायोजित विधेयन समितिमा राष्ट्रिय सभाका दलित समुदायबाट प्रतिनिधित्व गर्ने सदस्यहरूसँग संकल्प प्रस्ताव सम्बन्धमा भएको छलफलमा उनले आम जनताको समस्या भएको भन्दै सबैले संवेदनशील भएर छलफल गर्नुपर्ने बताए। यसको साथै उनले यस्तो विषयहरू पारित भएर गए पनि कार्यान्वयनमा समस्या आएको भन्दै अहिलेको मुख्य समस्या पनि यही रहेको बताए।
अहिले हामी जुन छलफलमा केन्द्रित छौँ त्यो छलफलका विषयवस्तुहरूलाई सम्बोधन गर्ने ढङ्गले त्यहाँ संविधानमा पनि लेखिएको छ। म यो राष्ट्रिय सभामा करिब 2 वर्ष सदस्य र अहिले अब 4-5 महिना एउटा नेतृत्वमा अध्यक्षको रूपमा बसेर सबै कुरा निहाल्दा मलाई के लागिरहेछ भने निर्णय गर्न हामी जति सहज र सजिलै गरिरहेका छौँ, प्राय राष्ट्रिय सभामा हामीले सबै सर्वसम्मत ढङ्गले नै गर्ने गरेकै छौँ। त्यो भनेको हामी सबैको चासोको विषय हो, सबैको चाहिँ एउटा जिज्ञासाको विषय हो, सबैको सहमतिको विषय नै भन्ने पुष्टि हुन्छ। तर अब यो दलितसँग सम्बन्धित मात्रै होइन, हामीले धेरै सार्वजनिक महत्त्वका विषयहरू लगायतका अरू महत्त्वपूर्ण विषयहरू हामीले पास गरेका छौँ। महिलाका हक अधिकारसँग सम्बन्धित पनि छुट्टै हामीले चाहिँ सार्वजनिक महत्त्वको कुनै गऱ्यौँ, यातायातसँग सम्बन्धित भएर धेरै गरेका छौँ। तर ती गरिएका निर्णयहरू प्राय अलपत्र हुने गरे। समस्या यही हो जस्तो लाग्छ। आजको छलफलको विषयको चुरो कुरो हामी सबैको।
असमानताको समस्या अन्त्य गर्नका लागि जनचेतनाको अभिवृद्धि र आर्थिक रूपान्तरणको आवश्यकता रहेको पनि उनको भनाइ थियो। नेकपा एमाले 7वटै प्रदेशमा नयाँ इन्चार्जहरू तोकेको छ। बिहिबार बसेको सचिवालय बैठकले 7वटै प्रदेशमा इन्चार्ज तोकेको महासचिव शङ्कर पोखरेलले जानकारी दिएका छन्। यस्तै उनले कोशी प्रदेशमा शेरधन राई, मध्य प्रदेशमा लीलानाथ श्रेष्ठ, बागमतीमा डाक्टर राजन भट्टराई, गण्डकीमा किरण गुरुङ, लुम्बिनीमा पद्या अर्याल, कर्णालीमा गोरखबहादुर बोगटी र सुदूरपश्चिम प्रदेशमा लेखनाथ भट्ट रहने गरी इन्चार्ज तोकिएको बताए।
कार्यविभाजन काम गरेको छ र त्यसमा प्रमुख रूपमा के प्रदेश इन्चार्जमा कोशी प्रदेशको इन्चार्जमा शेरधन राई, मध्य प्रदेशको इन्चार्जमा लीलानाथ श्रेष्ठ, बागमती प्रदेशको इन्चार्जमा डाक्टर राजन भट्टराई, गण्डकी प्रदेशको इन्चार्जमा किरण गुरुङ, लुम्बिनी प्रदेशको इन्चार्जमा पद्मा अर्याल, कोशी के अरे कर्णाली प्रदेशको इन्चार्जमा गोरखबहादुर बोगटी र सुदूरपश्चिम प्रदेशको इन्चार्ज लेखनाथ भट्ट रहनुभएको छ।
यसका साथै उपाध्यक्षको रिक्त पदमा स्थायी कमिटिका सदस्य गुरु बराललाई मनोनयन गर्ने आन्दोलनका अग्रज नेता मुकुन्द नेउपाने र मध्य प्रदेशका पोलिट ब्युरो सदस्य लीलानाथ श्रेष्ठलाई पार्टी स्थायी कमिटिको सदस्यमा मनोनयन गर्ने निर्णय भएको छ। यस्तै सुभाष कर्माचार्य सिन्धुपाल्चोक, कुन्दन कुशवाहा रौतहट, जितेन्द्र देव सप्तरी, रामप्रीत राम सिरहा, कृष्णभक्त पोखरेल चितवन, कमलकृष्ण तिमल्सिना अछाम, गोविन्द पुन सल्यान, केदार सिग्देल तनहु, मनमोहन पौडेल पर्वत, भरदेव जोशी दार्चुला, हरि उप्रेती सर्लाही, इन्द्र भण्डारी झापा, महेश बर्तौला मकवानपुर, सरिता भूषाल किसान महासंघ, प्रभा बराल कास्की, मन्जु शर्मा चालिसे बागलुङ र आशा जबेगु पाँचथर गरी 17 जनालाई केन्द्रीय सदस्यमा मनोनीत गर्ने निर्णय समेत भएको छ। अब पालो आर्थिक समाचारको। प्रभु बैंकले बचतकर्ताको करोडौं रकम गायब पार्ने गरेको पाइएको छ। प्रभु बैंकमा रकम बचत गर्ने बिर्तामोडका मन्जु कुमारी नेपालको करोड बढी रकम गायब भएपछि बैंकले बचतकर्ताको रकम गायब पार्ने गरेको पाइएको हो। नेपालले गत माघ 3 गते प्रभु बैंकको बिर्तामोड शाखामा 1,10,43,000 रुपैयाँ 6 महिनाका लागि मुद्दती खातामा जम्मा गरेकी थिइन्। मुद्दती खातामा रकम राखेको प्रमाण लिएर ढुक्क भई नेपाल दम्पति छोरा बुहारी भेट्न अमेरिका गएका थिए। करिब 3 महिना अमेरिकामा बिताएर घर फर्किएपछि बैंकमा गएर रकम निकाल्न खोज्दा 2 लाख रुपैयाँ मात्र बचत रकम रहेको पाइएको थियो। 6 महिनाका लागि राखेको रकमको समयावधि सकिएपछि मंगलबार नेपाल पैसा झिक्न बैंक पुगेकी थिइन्। बैंकका कर्मचारीले जब सम्बन्धित व्यक्तिको नाम र खाता नम्बर मागेर कम्प्युटरमा सर्च गरे तब 6 महिना अघि राखिएको रकम गायब पीडित मन्जुका श्रीमान टीकाराम नेतीले जानकारी दिए।
पैसा जम्मा गरेको हो श्रीमतीको नाममा। सबै पैसाहरू चाहिँ अमेरिका जानु पूर्व आफूसँग रहेका पैसाहरू एकमुष्ट लगेर चाहिँ सबै जम्मा गरेर लए भनेर एफडी गरेर म ब्याङ्कमै गएर सबै कुरा ब्याङ्कबाटै डकुमेन्टहरू सबै लिएर हिँडेको हो। म ब्याङ्कबाटै सबै थोक प्रोसेस गरेको हो मैले।
कुन ब्याङ्क?
प्रभु ब्याङ्कबाट गरेको हो र प्रभु ब्याङ्कमा गएर मैले सबै आफ्ना डकुमेन्ट, आवश्यक डकुमेन्ट मलाई दिएका डकुमेन्टहरू मैले लिएर त्यहाँबाट हिँडेको हो। म अमेरिका गएको हुँ। जब मेरो एफडी म्याच्योर्ड भएर म लिन जाँदाखेरि तेरो एकाउन्टमा पैसा छैन भनेर चाहिँ म आफै छक्क परेँ। त्यसपछि अब यो कुन प्रक्रियाबाट कसरी को को कर्मचारीको मिलेमतोमा कहाँ कहाँ भयो यो चाहिँ ब्याङ्कले जवाब दिन्छ। तर मेरो पैसा, हाम्रो पैसा गायब भयो। त्यसको यथेष्ट प्रमाणहरू मसँग छन्। मसँग एफडी गरेको छ, मसँग ब्यालेन्स सिट छ, मसँग सबै छ, मसँग प्रमाणहरू छ। अब यो कहाँ कसरी के भयो भन्ने कुरो थाहा छैन। लास्टमा ब्याङ्कले तेरो एकाउन्टमा पैसा
बैंकका मार्केटिङ म्यानेजर भद्रपुर निवासी प्रमोद सिटौलाले रकम अपचलन गरेको बैंकको दावी छ। सिटौला बुधबार बिहानदेखि सम्पर्कविहीन छन्। बैंकका कर्मचारीकै मिलोमतोमा सिटौलाले रकम गायब पारेको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। साताको अन्तिम कारोबारको दिन बिहिबार सेयर बजार परिसूचक नेप्सेमा झिनो अङ्कको करेक्सन देखिएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से 2755.62 को बिन्दुमा कायम हुँदा 5,13,21,629 किता बराबरको 21 अर्ब 71 करोड 34 लाख 31 हजार रुपैयाँको सेयर किनबेच भएको छ। आज नेप्से घटे पनि 5वटा कम्पनीको सेयरमा सकारात्मक सर्किट लागेको छ। Hydro electric investment and development company सहितका 5 कम्पनीको सेयर 10%ले बढेको नेप्सेले जनाएको छ। सबैभन्दा बढी हिमालयन रिइन्सुरेन्सको सेयर कारोबार हुँदा 7वटा उपसूचक रातम्मे भयो। यस्तै 6वटा उपसूचक भने धनात्मक बढेको छ। अघिल्लो दिन अर्थात् बुधबार 64 अङ्क माथिले नेप्से सूचक बढ्दा 21 अर्ब 91 करोड रुपैयाँ माथिको कारोबार भएको थियो। अब पालो खेलकुद समाचारको। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले भलिबल खेललाई विद्यालयको प्राथमिक तहदेखि नै सरकारले प्राथमिकतामा राख्ने बताएका छन्। बिहिबारदेखि काठमाडौँमा सुरु भएको काभा नेसनल वुमन्स लिगमा सम्बोधन गर्दै भलिबल खेललाई प्राथमिक तहदेखि नै प्राथमिकता दिने बताएका हुन्। उनले भलिबल खेलका लागि संरचना, भौतिक पूर्वाधार, स्थानीय प्रदेश र सङ्घमा सुविधा सम्पन्न बनाउन पहल गर्ने बताए। साथै भलिबल सङ्घलाई सहकार्य र समन्वय गर्न पदाधिकारीहरूलाई मन्त्री चौधरीले आग्रह गरे। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीन र भारतले आपसी सीमामा रहेको विवाद हल गर्न र सीमावर्ती क्षेत्रमा शान्ति र स्थिरता कायम गर्ने सम्बन्धी वार्तालाई तीव्रता दिन सहमति गरेका छन्। नयाँ दिल्लीमा बुधबार बसेको सीमावर्ती सम्बन्धी वार्ताको तेस्रो चरणको छलफल मार्फत सो सहमति गरेका हुन्। उक्त बैठकमा दुवै पक्षले सीमामा रहेको खास समस्याहरूमा केन्द्रित हुन र एकअर्काका जायज चिन्तालाई सम्बोधन गर्न विषयमा पोख्न पनि सहमति भएको बिहिबार विज्ञप्ति जारी गर्दै चीनको विदेश मन्त्रालयले बताएको छ। सो बैठकमा कूटनीतिक र सैन्य च्यानलबाट कुराकानीलाई जारी राख्न, वार्ता गर्न संयन्त्र निर्माणलाई बलियो पार्न, वार्ता प्रक्रियालाई तीव्रता दिँदै सीमा विवादलाई सकेसम्म छिटो सल्टाउन र आपसी सम्बन्धमा स्वास्थ्य लगायत स्थिर विकासको प्रवर्धनमा जोड दिन पनि दुवै पक्ष सहमत भएका छन्। यता भारतको विदेश मामिला मन्त्रालयले पनि दुवै पक्षले विद्यमान समस्याको छिटै समाधान निकाल्ने गरी एलएसीमा अहिलेको अवस्थाको समीक्षा गर्ने बताएको छ। जाँदा जाँदै हेडलाइन्स। संसदीय अङ्कगणित र राष्ट्रिय राजनीतिलाई हेरेर मात्रै सरकारमा जाने राप्रपा अध्यक्ष लिङ्देनको धारणा व्यक्तिगत चाहनाले निर्णय गर्ने विषय नभएको जिकिर। स्मार्ट सिटीको लागि रोका गरिएको जग्गा चाँडै फुका गरिने सहरी विकास मन्त्रीको आश्वासन। तिनै तहको सरकार मिलेर काम अगाडि बढाउने दावी। शेयरबजार परिसूचक नेप्सेमा झिनो अङ्कको करेक्सन, 21.5 अर्ब माथिको कारोबार हुँदा 5वटा कम्पनीको सेयरमा सकारात्मक सल्टी। र सीमा विवाद।
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने, अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
फटाफट समाचार आजलाई यति नै। बिदा चाहन्छु। नमस्कार।